तामाङको जिजुबाजे पुर्खाहरूको पार्थिव शरीर राखेको तीनवटा मानेहरू अझै पनि छन्। पुर्खाको सम्झनामा वर्षमा एकपटक दर्शन गर्ने मानेमा लामा पढाएर प्रार्थना गर्दै आएको माने डाँडाको नामले चिनिने स्थान यति बेला ड्यामचोक बजारको परिचय बनाएको छ। पाँचथरको फिदिम नगरपालिका 8 नम्बरमा रहेको ड्यामचोक बजार 2053 सालमा देवमान राई र मणिकुमार राईले दैनिक खाद्यवस्तु बिक्री गर्ने पसलको नाम डिएम थियो। समय बित्दै जाँदा त्यहाँ घरबस्तीहरू बस्न थालेर डिएम चोक भन्न थालियो। त्यही नाम उच्चारण गर्दा गर्दै यति बेला ड्यामचोक बजार नामले चिन्न थालिएको स्थानीय 80 वर्षीय पृथ्वी प्रसाद तामाङको भनाइ छ।
यो पहिला माने डाँडै भन्थ्यो। माने डाँडा भनेको लामा भन्ज्याङ पनि एकचोटि नाम राखियो र यो माने चाहिँ मेरो जिजु बाजेको माने हो। माने खडा छँदैछ र यो मानेलाई संरक्षण गरेर चाहिँ हामीले नै गर्दैछौँ। बिचबिचमा हामीले फुलपातीतिर अब यसो बुद्ध जयन्तीमा हामीले पूजा पनि गर्दैछौँ अब जिजु बाजेलाई। र अब भन्नुपर्दा अब यो अहिले परिवर्तन हुँदै आयो भने चाहिँ देवकुमार र मणिकुमारलाई चाहिँ डिएम भनेर नाम राखेको थियो होइन सर। अनि त्यो राख्दाखेरि डिएम चोक भनेर चाहिँ फेरि चोक त यो चोकै पऱ्यो एउटा, तर डिएम भनेर चाहिँ फेरि डाइरेक्ट भन्दा चाहिँ ड्याम चोक भयो। तर डिएम भनेर चाहिँ देवकुमार र मणिकुमार उयो घरै यहीँ छ, उहाँको घरहरू यहाँ छ, डिएम देवकुमारको यहाँ छ, मणिकुमारको यहाँ छ र त्यो भएको मात्रै हो सर, नभए अरू केही छैन। ड्याम भनेर कुटेर पिटेर ड्याम भएको होइन।
त्यस स्थान पहिला शेर्पाको जमिन थियो, पछि तामाङ र गुरुङले जग्गा किनेका थिए। यति बेला त्यस स्थानमा तामाङ, गुरुङ र राई गरी 40 घर बढी संख्याहरू घरहरू बनेर बजार भएको छ। त्यस बजारको बीचैमा सुम्निमा रानीटार तमाखे सडक बनेर बजारमा सुविधा थपिएको छ। त्यस बजारलाई थप आकर्षण बनाउने रानीटार बजार, सुम्निमा बजार पनि छन्। सडकसँगै खानेपानी तथा सदाबहार सञ्चालन हुने सिँचाइकुलो पुगेर स्थानीयले नगदे तथा कृषिजन्य वस्तु उत्पादन गर्न सफल भएर थप आकर्षण बढेको हो। त्यस आसपासमा खेल मैदान, पर्यटकीय स्थल, पार्क स्थल निर्माण र बौद्ध गुम्बाले ड्यामचोक बजारको आकर्षण बढाएको छ।
छौँ। त्यसै गरी माने डाँडा क्षेत्र जुन चाहिँ अब के अरे 7 र 8 को सङ्गम स्थल छन्, त्यहाँनिर हामीले जुन चाहिँ विभिन्न जात जाति बसेका छन् त्यहाँ चाहिँ हामीले सामुदायिक भवन निर्माण गरेका छौँ। बजेट यसपालि पनि सुनिश्चित गरेका छौँ र 3 रोपनी क्षेत्रफलमा जुन चाहिँ अब त्यहाँको समुदायले निर्माण गर्दै गरेको त्यसमा यसपालि ढलान छतसम्म चाहिँ पूर्ण हुने चाहिँ अब अपेक्षा राखेका छौँ र बजेट सुनिश्चित भइसकेका छन्।